जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले एउटा नयाँ विषय तितोपना फाल्नुहोस् भन्ने विषयमा वचन लिएर आएको छु र हितोपदेशकको पुस्तक 17 अध्यायको 22 पदमा यस्तो लेखिएको छ, प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरू सुकाउँदछ। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ पेलिएको हृदयले हड्डी सुकाउँछ भनेर जे कुरा भनिएको छ, यो पेलिएको हृदयलाई चाहिँ तितोपना लिएको हृदयले चाहिँ हड्डीहरूलाई सुकाउँदै जान्छ भनेर चाहिँ भनिएको हो। उदाहरणको लागि दोस्रो शमूएलको पुस्तक 11 अध्याय 12 अध्यायतर्फ तपाईँले अध्ययन गर्नुभएको खण्डमा दाउद परमेश्वरको हृदयपछिको व्यक्ति हुनुभए तापनि उहाँ परिपक्व भइसक्नु भएको अवस्था थिएन। यो खण्डमा दाउदले बेतशेबा भन्ने एक महिलासँग व्यभिचार गर्नुभयो र उहाँको श्रीमान जो उहाँकै राज्यको एक सिपाही हुनुहुन्थ्यो त्यो व्यक्तिलाई षड्यन्त्र गरेर मारिदिनु भयो र एक वर्ष जति त यो अपराधलाई उहाँले लुकाई छिपाई राख्नुभयो, कसैले थाहा पाएनन् भन्ने अवस्थामा उहाँ गइराख्नु भएको थियो। तर परमेश्वरलाई चाहिँ निश्चय नै थाहा थियो र नाथान अगमवक्तालाई दाउद भएकोमा परमप्रभु परमेश्वरले पठाउनु भइकन उहाँको अपराधलाई प्रष्ट गरिदिनु भयो, यानि प्रकट गरिदिनु भयो। यस समय दाउदले परमप्रभु परमेश्वरको अघि पश्चाताप गर्न भइकन यस समय परमेश्वरसँग फेरि सम्बन्ध उहाँले कायम गर्नुभयो र भजन सङ्ग्रह 103 दाउदले भन्नुभयो कि परमप्रभु हाम्रो दोष सम्झिराख्ने परमेश्वर हुनुहुन्न, उहाँले हाम्रो अपराधलाई क्षमा गर्नुहुन्छ भनिकन उहाँले भन्नुभयो। र यो एक वर्षको अवधि जब उहाँ पापमा फस्नु भएको थियो र उहाँले एउटा चाहिँ भ्रमात्मक जीवन जिराख्नु भएको थियो, यस अवस्थामा दाउद आत्मामा बिसञ्च पनि हुनुहुन्थ्यो। उहाँलाई आत्मिक रोग लागेको थियो। उहाँलाई बाहिरी तौरले हेर्ने मानिसहरूले चाहिँ शान्तिमा बसेको, राजा खुसी नै भएको देख्नु भए तापनि उहाँ भित्री चाहिँ बडो अप्रसन्न व्यक्ति यानि बडो दुखी अवस्थामा उहाँ हुनुहुन्थ्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब दाउदले आफूभित्र भएको पाप गरेर ल्याएको एउटा तितोपना थियो, त्यो तितोपना यानि त्यो पापलाई दाउदले परमप्रभु परमेश्वर भएकोमा लिएर जानु भएपछि उहाँ निको हुनुभयो र उहाँले भजन सङ्ग्रह 103 उहाँ चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ भनिकन उहाँले गवाई दिनुभएको थियो। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, तपाईँले दुष्ट आत्माको कारणले गर्दाखेरि जीवनमा कुनै पनि दुष्ट आत्माले थापेको जो पासोमा तपाईँ पर्नुभयो, पाप गर्नुभयो, यानि त्यसको पासोमा परीक्षामा तपाईँ लड्नुभयो, लडेपछि तपाईँले आफूले आफूलाई नै दोष लगाइराख्नुभयो र दोषी महसुस गरेर हिँडिराख्नुभयो, त्यो चोट तपाईँले आफ्नो हृदयमा बोकेर हिँडिराख्नु भएको छ भने यहाँ पवित्र बाइबलमा यानि दाउदको जीवनमा यो स्पष्ट गरिएको छ, त्यो तितोपना लिएर तपाईँ बाँचिराख्नु पर्ने आवश्यक छैन। तपाईँले प्रभुसँग सम्बन्ध मिलाइहाल्नु पर्दछ, पश्चाताप गरेर आफूले आफूलाई पनि क्षमा दिइहाल्नु पर्दछ र त्यो प्रकारले आफ्नो जीवन तपाईँले अगाडि लिएर जान सक्नुहुन्छ। साथै कोही व्यक्तिले तपाईँलाई कुनै पनि कुराहरूमा चोट पुर्यायो, चोट पुर्याएको कारणले गर्दाखेरि तपाईँको हृदयलाई छ्या छ्या पारेको छ, तपाईँको हृदयमा धेरै चोटहरू छन्। यो अवस्थामा पनि पवित्र बाइबलले हामीलाई यो स्पष्ट भनेको छ, चोट पार्ने व्यक्तिलाई तपाईँले क्षमा दिइहाल्नुहोस् र सम्बन्ध परमेश्वर र त्यो व्यक्तिसँग सुधारिहाल्नुहोस् र तपाईँ एक आत्मामा चङ्गाई भएको व्यक्ति हुनभइकन तपाईँ धरतीमा प्रभुको आनन्द लिएर जिउनुहोस् भन्ने चाहिँ बाइबलले बताएको हो। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै गरेर प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ धरतीमा हुनुहुँदाखेरि कसैले तपाईँलाई धोका दियो, तपाईँले धोका खानुभएको कारणले गर्दाखेरि त्यो व्यक्तिप्रति तपाईँको हृदयमा तितोपना छ, तर पवित्र बाइबलले हामीलाई यो स्पष्ट गर्दछ, अब तपाईँ त्यो तितोपना त्यो व्यक्तिप्रति लिएर बाँचिराख्नु हुँदैन, त्यो व्यक्तिलाई तपाईँले क्षमा दिनुपर्दछ। साथै कोही व्यक्तिले तपाईँलाई बिना बिचमा तपाईँ निर्दोष अवस्थामा पनि त्यो व्यक्तिले तपाईँलाई दोष लगाइरहेको अवस्था छ र दोष लगाएर आयो, त्यस अवस्थामा तपाईँको हृदय त्यो व्यक्तिप्रति एकदमै दुख्यो र त्यो व्यक्तिप्रति तपाईँको हृदयमा तितोपना जमिन गयो भने पनि बाइबलले हामीलाई यो स्पष्ट बताएको छ, त्यो व्यक्तिलाई तपाईँले क्षमा दिइहाल्नु पर्दछ र तपाईँ आत्मिक तौरमा स्वतन्त्र भइहाल्न पर्छ भनिकन बाइबलले हामीलाई स्पष्ट सिकाएको छ। यदि हामीले तितोपनालाई रिसलाई जस्तो नै घाम अस्ताउन अघि नै हामीले क्षमा गरिहालेनौँ, छोडिहालेनौँ भने दुष्टले हाम्रो जीवनमा मौका पाउँछ भनिकन बाइबलले स्पष्ट गरेको छ। उदाहरणको लागि दोस्रो शमूएलको पुस्तक 13 अध्यायमा अब्सलोम जो दाउदको साइला छोरा थिए, उहाँको बहिनीलाई एकजना अम्नोन भन्ने व्यक्तिले चाहिँ व्यभिचार गरिदिए, उनलाई हातपात गरिदिए। त्यसपछि उहाँको बहिनीलाई बेइज्जत पनि गर्नुभयो। यो कुराले अब्सलोमको हृदयमा धेरै तितोपना आयो। त्यसपछि अब्सलोमले यो तितोपना उहाँले धेरै दिनसम्म, धेरै वर्षसम्म उहाँले हृदयमा साँचेर राख्नुभयो र एउटा भोजमा षड्यन्त्र गर्नुभयो। यो अम्नोनलाई उहाँले मारिदिनुभयो। त्यसपछि दुष्टात्माले अब्सलोमको जीवनमा लगातार मौका पायो। त्यसपछि त अब्सलोम आफ्नै बुवाको विरुद्धमा उठ्नुभयो। त्यसपछि बुवाको सेना र अब्सलोमको सेनाको बीचमा त्यहाँ युद्ध भयो र अब्सलोम जङ्गलमा मारिए। यहाँ अब्सलोमले अम्नोन व्यक्तिको विरुद्धमा तितोपना राख्नुभयो, उहाँले क्षमा दिन सक्नु भएन। त्यसले पछि गएर उहाँको आफ्नै ज्यान पनि लग्यो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तितोपनामा दुष्ट आत्माले मौका पाउँछ भनिकन बाइबलले स्पष्ट गर्दछ। र बाइबलमा हामीलाई यो स्पष्ट बताइएको छ कि हामीले शैतानलाई मौका दिनु हुँदैन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई यस्तो लाग्दछ कि हाम्रो प्राण चाहिँ एउटा भाँडो जस्तो हो। यो भाँडोमा हामीले परमेश्वरको वचनअनुसारका जीवन जिउँदै गयौँ, क्षमा दियौँ र सबैसँग मिलाप राखिएको खण्डमा परमेश्वरको आनन्द हाम्रो जीवनमा आउँदछ। तर तितोपनालाई हाम्रो प्राणमा जम्मा गर्दै गयौँ, यो भाँडोलाई तितोपनाले भर्दै गएको खण्डमा तपाईँ हामी शान्तिसँग यानि परमेश्वरको आनन्दमा हामी धरतीमा जिउन सक्दैनौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो चाहिँ हाम्रो लागि एउटा ठुलो बोझ हुँदछ। र यही कुरालाई लिएर प्रभु येशूले मत्तीको पुस्तक 11 अध्यायमा उहाँले भन्नुभयो, ए बोझले लादिएका र थाकिएकाहरू हो, म भएकोमा आओ र विश्राम लियो भनिकन उहाँले भन्नुभयो। र यही प्रसङ्गमा बोल्दै गर्दाखेरि मैले सुनेको एउटा घटनाको मलाई याद आयो। एउटा मानिस पूर्वको एउटा बस स्ट्यान्डबाट विराटनगर जाने बसमा चाहिँ उहाँ चढ्नु भएछ, तर उहाँको पछि चाहिँ एउटा बोरालाई नाम्लो लगाएर चाहिँ बोकिराख्नु भएको रहेछ। त्यो बसमा चढ्नु भएपछि बसको कन्डक्टर र खलासीले उहाँलाई भन्नुभएछ, दाइ तपाईँले त्यो बोरा चाहिँ तल भुइँमा राख्नुहोस् भनेर चाहिँ भन्नुहुँदाखेरि उहाँले भन्नुभयो अरे, होइन होइन, म यो बोराको चाहिँ पैसा तिर्दिनँ, सिर्फ मेरो मात्रै पैसा तिर्छु भनेर चाहिँ भन्नुहुँदाखेरि, होइन होइन, तपाईँको यो बोराको हामी पैसा लिँदैनौँ, तपाईँले तल राख्नुहोस् भन्दा, तपाईँहरूले लिएरै छोड्नुहुन्छ भनेर चाहिँ त्यो बोरा बोकेर नै उहाँ विराटनगरको स्टेसनसम्म पुग्नु भयो अरे। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, कति प्रभुका छोराछोरीहरूले यही गरिराख्नु भएको हामी देख्दछौँ। प्रभुले तितोपनाको बोझा, समस्याको बोझा चाहिँ उहाँलाई दिनु, उहाँको हातमा राखिदिनु भनेर चाहिँ भनिसक्नु भएको छ। यद्यपि हामी त्यो बोझा तल राख्नु नचाहिरहेको अवस्था छौँ र त्यो जो तितोपनाको बोझा यानि समस्याको बोझाले हामीलाई जिन्दगी धरतीमा चलाउनको लागि गाह्रो गाह्रो बनाइरहेको अवस्थाहरू छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र क्षमा नदिनु यानि यो प्रकारको घटना आफ्नो जीवनमा घट्नु चाहिँ आत्मिकी तौरमा यस प्रकारले बुझिँदछ। अर्को व्यक्तिले विषको प्याला पिउनुहुन्छ तर मर्ने चाहिँ तपाईँ हुनुहुन्छ। भनाइको अर्थ अर्को व्यक्तिले गल्ती गर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू, तर मर्न चाहिँ अर्को व्यक्ति मर्दछ। यसको अर्थ अर्को व्यक्तिले तपाईँको विरुद्धमा गल्ती गर्नुहुन्छ तर तपाईँले क्षमा दिनु भएन भने क्षमा नदिकन मर्ने व्यक्ति नरक जान्छ भनिकन बाइबलमा प्रभु येशूले मत्तीको पुस्तक 6 अध्यायमा स्पष्ट गर्नुभएको छ। यदि तिमीहरूले क्षमा दियौ भने तिमीहरूको पाप पनि क्षमा हुनेछ, तर यदि तिमीहरूले क्षमा दिएनौ भने तिमीहरूको पाप पनि क्षमा हुने छैन भनिकन प्रभु येशूले मत्तीको पुस्तक 6 अध्यायमा स्पष्ट गर्नुभयो। र पाप क्षमा नभई मर्ने व्यक्ति त नरकमा जान सक्दछ। त्यसर्थ यो प्रकारको अवस्थालाई चाहिँ अर्को व्यक्तिले विषको प्याला पिउनुहुन्छ तर मर्ने व्यक्ति चाहिँ अर्को हुँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसर्थ हामीले जुनै मूल्यमा पनि हामीले क्षमा दिनै पर्दछ। हामीले त्यो हृदयमा रहेको तितोपनालाई हामीले फालिदिनै पर्दछ। एकजना वृद्ध दिदीलाई मैले सल्लाह दिइरहेको थिएँ।
कारण उहाँको श्रीमानले उहाँलाई छोड्नु भएको थियो र अर्को आइमी मान्छे लिएर अर्को ठाउँमा उहाँ बसिराख्नु भएको थियो। तर उहाँको श्रीमानले चाहिँ उहाँलाई दोष यस प्रकारले लगाइराख्नु भएको थियो कि उहाँ इसाई हुनुभएको कारणले गर्दाखेरि उहाँलाई उहाँको श्रीमानले छोडेको हो भनेर चाहिँ यो प्रकारको दोष लगाइराख्नु भएको थियो। तर मैले सल्लाह दिने क्रममा, सम्झाउने क्रममा उहाँ वृद्ध दिदीलाई भने कि तपाईँले जुनै मूल्यमा पनि तपाईँको श्रीमानलाई क्षमा दिनै पर्दछ, यसको अर्थ तपाईँहरू सँगै बस्नुपर्छ भनेर मैले भनेको होइन, तर हृदयमा जुन तितोपना उहाँको विरुद्धमा छ त्यसलाई चाहिँ तपाईँले फाल्नै पर्छ भनेर चाहिँ मैले उहाँलाई भन्दाखेरि उहाँले भन्नुभयो कि बरु म नरकै जान्छु, त्यो व्यक्तिलाई चाहिँ क्षमा दिन्न भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। तर यसो गर्नु चाहिँ एउटा ठुलो जघन्य भुल हुन जाँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र तितोपना हृदयबाट बाहिर निकालेर हामीले कसैलाई क्षमा दिएनौँ भने यो एउटा ठुलो आत्मिकी रोग हो भनेर चाहिँ बाइबलले बताउँछ भने यसले चाहिँ शारीरिक रोग ल्याउँछ भनेर चाहिँ मेडिकल साइन्सले अहिले बताइरहेको छ। र कन्कोर्डिया युनिभर्सिटीको अहिले भर्खरै गरिएको खोजमा यदि कसैले तितोपना हृदयबाट छोड्न हुन्न भने एक व्यक्तिको शरीरको कोषहरू कमजोर हुँदै जान्छ, पाचन क्रिया कमजोर हुँदै जान्छ र रोगसँग लड्ने क्षमता कम हुँदै जाँदछ र त्यो व्यक्तिलाई विभिन्न प्रकारको रोगहरूले आक्रमण गर्न सक्छ भनिकन यो युनिभर्सिटीको खोजले पत्ता लगाएको छ। र एक व्यक्तिले तितोपना हृदयबाट छोड्न भएन भने आत्मिकी रोग पनि त्यहाँ छँदैछ, यहाँ शारीरिक रोग पनि आउँछ भनिकन स्वास्थ्य विज्ञानले स्पष्ट गरेको छ। एकजना विश्वासी मेरी भन्ने दिदी हुनुहुँदो रहेछ। उहाँको 16 वर्षको छोरालाई अर्को केटा जो ओसी भन्ने नाम गरेको केटा रहेछ, उसले चाहिँ रक्सी भट्टीमा पेस्तोल निकालेर गोली ठोकेर मारिदिएछ। मारे पछाडि यो केटाप्रति उहाँको हृदयमा धेरै तितोपना जम्मा भएछ। यो तितोपना जम्मा भए पछाडि फेरि न्यायालयले न्याय गर्दाखेरि यो केटालाई 17 वर्षको मात्रै जेल सजाय तोकेछ। दिदीलाई अझै नराम्रो लागेर आएछ र उहाँको सोचमा चाहिँ अदालतले यो केटालाई चाहिँ मृत्युदण्ड दिनुपर्ने थियो भन्ने चाहिँ उहाँले सोच्नु भएको रहेछ। तर समयको अन्तरालमा केही वर्ष बितेपछि पवित्र आत्मा परमेश्वरले उहाँको हृदयमा कायल गर्दै जानुभएछ र उहाँले जुनै मूल्यमा पनि त्यो केटालाई क्षमा दिनुपर्छ भनेर चाहिँ पवित्र आत्मा परमेश्वरले उहाँभित्र बोल्न भएपछि उहाँले जेलमा फोन गरेर चाहिँ त्यो केटासँग म भेट्छु भनेर चाहिँ भन्नुभएछ। तर ओसी भन्ने त्यो जेलमा बसेको केटाले उहाँसँग भेट्न मान्नु भएन रहेछ। र त्यसो हुँदा हुँदा उहाँले धेरै महिनासम्म प्रयास गरिराख्दाखेरि त्यो केटाले अन्तिममा लु ठिकै छ नि त, भेट्छु भनेर भन्नुभएछ। र दिदी जेल पुग्नु भएछ। जुन भेट्ने ठाउँमा त्यो केटा उभिरहेको अवस्थामा उहाँ गएर चाहिँ अङ्कमाल गर्नुभएछ। अङ्कमाल गर्दाखेरि दिदीको हृदयबाट त्यो तितोपनाहरू पुरा माथिबाट निक्लिएर गएको जस्तो उहाँले महसुस गर्नुभएछ र उहाँ फेन्ट हुनुभएछ र त्यही केटाले चाहिँ उहाँलाई सम्हालेर उभ्याइराखेछ। र यो पछि उहाँ जेलबाट फर्केर आउनुभएछ र त्यो केटाको लागि उहाँले सधैँ प्रार्थना गर्न सुरु गर्नुभएछ। 17 वर्ष पुगेपछि जेलबाट यो ओसी भन्ने केटा बाहिर निक्लिएछ। निक्लिएपछि यो केटालाई कहीँ पनि बस्नको लागि कोठाहरू दिएन रहेछन्। यस अवस्थामा मेरी दिदीले उहाँकै घरको छेउमा एउटा कोठा खोजेर त्यहीँ डेरामा राखिदिनु भएछ। र यस अवस्थामा त्यो ओसी भन्ने केटा पनि प्रभुमा आइसकेको रहेछ। र दिदीले ओसी भन्ने केटालाई भन्नुभएछ, अब तिमी र म मिलेर एउटा सेवकाई सुरु गरौँ र त्यो सेवकाई चाहिँ क्षमाको सेवकाई हुनेछ र जुनै मूल्यमा पनि हामीले क्षमा दिनपर्छ भन्ने सेवकाई लिएर हामी संसारको सबै भागहरूमा गएर चर्चहरूमा सिकाउँ भनेर चाहिँ उहाँहरू अहिले पनि यो प्रकारको सेवाकाईमा हिँडिराख्नु भएको छ भनेर चाहिँ मैले सुने। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँ मेरी दिदीलाई पवित्र आत्मा परमेश्वरले त्यो तितोपना छोडिदिन पर्छ भनेर चाहिँ उहाँको हृदयमा उहाँले कायल गर्नुभयो, जसले गर्दाखेरि उहाँ आत्मामा पनि चङ्गाई पाउनुभयो, शरीरमा पनि उहाँले चङ्गाई पाउनुभयो। र हितोपदेशको पुस्तक 17:22 जसरी मैले पढेको थिएँ कि त्यो आघात भएको हृदयले चाहिँ हाम्रो हड्डीलाई सुकाउँछ भनेर चाहिँ मैले पढेको थिएँ। भने जस्तो नै हामीले तितोपना जान दिएनौँ, हामीले अरूलाई क्षमा दिएनौँ भने हामीलाई बाहिरी फेरो पनि यानि बाहिरी शारीरिक स्वास्थ्य पनि हाम्रो बिग्रेर जाँदछ भनिकन बाइबलले बताएको छ र अहिले स्वास्थ्य विज्ञानले पनि स्पष्ट गरेको छ। र सृष्टिकर्ता परमेश्वर मसिहा येशू भएर धरतीमा आउनुहुँदाखेरि उहाँलाई चेलाहरूले धोका दिनुभयो, उहाँलाई शास्त्री र फरिसीहरूले दोष लगाउनसम्म लगाए, उहाँको हृदयमा चोटै चोट उहाँहरूले पार्नुभयो। त्यस्तै गरेर रोमी सेनाहरूले उहाँलाई पिट्न भएर उहाँलाई बाहिरी शरीरमा पनि चोटै चोट पारेको अवस्थाहरू थियो। तर क्रुसमा अन्तिम सास फेर्न अघि उहाँले पितासँग यो प्रार्थना गर्नुभयो, यिनीहरूले के गर्दैछन्, यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस् पिता भनिकन उहाँले चाहिँ अन्तिम सास फेर्नुभयो। र सृष्टिकर्ता परमेश्वरले यो तितोपना हामीले छोडेको हुनुपर्छ। कुनै पनि मूल्यमा हामीले तितोपना छोडेको हुनुपर्छ, हामीले अरूहरूलाई क्षमा दिएको हुनुपर्छ भनिकन क्रुसमै यो उदाहरण छोडेर जानुभयो। त्यसर्थ ख्रिस्ट पारखी प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँले तितोपना फालिदिनुहोस्। प्रभुले तपाईँलाई आत्मिकी रूपमा पनि चङ्गाई गर्नुहुनेछ, शारीरिक रूपमा पनि चङ्गाई गर्नुहुनेछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाच्छिउँ गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।